नमस्ते अनि स्वागतम। यो हो बुलाकी एन्टरटेनमेन्टले तयार पारेको एउटा काउन्टडाउन सो बुलाकी टप 10। आज हामी चर्चा गर्नेछौँ नेपाली चलचित्र क्षेत्रले आजसम्म आइपुग्दा प्राप्त गरेका उत्कृष्ट 10 नायकहरूको।
वरिपरि फुलै फुलले भरिएको डाँडा,
प्रथम नायक शिवशंकर मानन्धरले श्रीगणेश गरेको नेपाली सिने पर्दामा कालान्तरमा कैयौं नायकहरू विभिन्न भूमिकामा प्रस्तुत भए।
फुलको थुङ्गा हो कि
यी नायकहरूले कहिले दर्शकलाई हँसाए, कहिले रुवाए त कहिले माया पिरतीको भाषा सिकाए, कहिले समाजभित्र दबिएका पात्र र आवाजहरूलाई बुलन्द गराए त कहिले सामाजिक अन्याय विरुद्ध एकल शक्तिको रूपमा उभिएर दुष्टहरूको अन्त्य गरे, कमसेकम सिने पर्दामा।
कुटुमा कुटु।
यी सबै भूमिका निभाउने क्रममा कति नायकहरू सफल हुन पुगे, कतिको सफलता अस्थायी मात्र रह्यो। यद्यपि कति नायकहरूले भने नेपाली सिने जगतमा दीर्घकालीन प्रभाव पार्न सफल रहे।
जुनी काट्छु भन्थ्यौ नि मसित मनको।
प्रस्तुत छ अभिनय क्षमता, दर्शकको साथ, व्यावसायिक सफलता, समालोचनात्मक दृष्टिकोण र चलचित्र क्षेत्रमा उहाँहरूले पुर्याउनुभएका संख्यात्मक र गुणात्मक योगदानका आधारमा उत्कृष्ट 10 नायकहरू, जसले आफूसँगै नेपाली चलचित्र क्षेत्रलाई पनि एउटा उचाइमा पुर्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गरे। नम्बर 10, विराज भट्ट। पश्चिम नेपालबाट स्टार बन्ने सपना बोकेर काठमाडौँ छिरेका विराजले सुरु सुरुमा निकै सङ्घर्ष गर्नु पर्यो।
हेर्दै पकेटमार जस्तो छ।
तथापि बिस्तारै विराजले आफूलाई नेपाली सिनेमा नगरीमा एक्सन नायकको रूपमा स्थापित गर्दै गए। हिम्मत, किस्मत, खलनायक, सिलसिला, अग्निज्वाला, नैना रेशम जस्ता सुपरहिट नेपाली चलचित्रहरू दिएका विराज भट्टले पछि गएर भोजपुरी चलचित्र क्षेत्रमा पनि आफूलाई राम्रैसँग स्थापित गर्न सफल रहे।
मायाले रुमाल झिक्यो रुनलाई हो कि रुन, झरीले कपाल टिप्यो खानलाई हो कि खुवाउन, मायाले रुमाल झिक्यो रुनलाई हो कि रुन।
नाम भन्यो भने मेरो पहिचान मसँग रिसाउँछ।
नम्बर 9, आर्यन सिग्देल।
नाम किन चाहियो, पहिचान काफी छ।
चलचित्र क्षेत्र व्यावसायिक रूपमा अन्यल नै रहेको बेला आगमन भएको थियो आर्यन सिग्देलको।
खै मेरो त जागिर पनि खोज्नु छ, कोठा पनि खोज्नु छ, भगवान भरोसा आएको म त।
निकै कम समयमै धेरै दर्शकहरूको माया पाएका आर्यन एकताका सबैभन्दा महँगो नायक बन्न सफल भएका थिए।
कफी मगाइदेऊ न सरलाई। ए कफी ल्याइदेऊ।
किस्मत, मेरो एउटा साथी छ, कसले चोर्यो मेरो मन, नोभेम्बर रेन र क्लासिक जस्ता चलचित्रहरू आर्यनका सफल चलचित्र मध्ये पर्दछन्।
तिमी भेटेपछि बदलियो जिन्दगीको ढङ्ग ढङ्ग।
त्यही ल्याउनु पर्छ त, खुट्टा भए पाउँदैन।
नम्बर 8, दयाहाङ राई।
मन परेको जुत्ता पो जुत्ता त, नत्र खाली खुट्टै ठिक छ।
एउटा कलाकारमा हुनुपर्ने सबैभन्दा महत्त्वपूर्ण विशेषता नै अभिनय हो र यसैका उदाहरण हुन् दयाहाङ राई।
गर्छु नि साला, ज्यान हाजिर छ त्यसको लागि।
कुनै पनि भूमिका सजिलैसँग निभाउन सक्ने र स्वाभाविक अनि प्राकृतिक रूपमा संवाद प्रवाह गर्न सक्ने क्षमता बोकेका दयाहाङ राई पुरानो धारको चलचित्र प्रणालीलाई नयाँ धारमा मोड्ने कलाकारहरूमध्ये एक मानिन्छन्।
यो मुला जिन्दगी सधैँ सुख छैन, जिन्दगी सुख छैन, लाग्ने हो सहरतिर।
आफ्नै गाउँमा त सिन्का बाँच्न सकेका छैनस्, सहर गएर के गर्छ?
दयाका सफल चलचित्रहरूमध्ये पर्दछन् लुट 1 र 2, कबड्डी श्रृङ्खला, टलकजङ भर्सेस ठुल्के, वडा नम्बर 6, सेतो सूर्य, पुरानो डुङ्गा, घामपानी अनि जात्रै जात्रा आदि इत्यादि।
गर गर मनको गोरेटो, कतै चिसो कतै सिरेटो, दूरसम्म पुग्ने सारे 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 त्यतै सारे।
भैरव देशको लागि न मर्न डराउँछ न मार्न।
नम्बर 7, निखिल उप्रेती।
इन्सपेक्टर अफ पुलिस डिपार्टमेन्टको हेडेक।
Fully violent, criminal minded, 100% mental.
चलचित्र पिञ्जडामा एउटा भवनको 7 तल्ला माथिबाट हाम फालेर तत्कालीन नेपालको 14 अञ्चल 75 जिल्ला हल्लाएका निखिल उप्रेतीले एक्सन विधामा नेपाली चलचित्र क्षेत्रमा नयाँ युगको सुरुवात नै गरेका थिए। आफ्नो समयमा नेपाली चलचित्र क्षेत्रमा एक छत्र राज गरेका निखिल उप्रेतीको एक्सन मात्र नभएर अभिनयलाई पनि दर्शकले खुब रुचाउँथे।
सायद मेरो आफ्नै छोरा भए पनि आफ्नो ज्यान जोखिममा पारेर मलाई बचाउँदै थियो होला। को हो बाबु तिमी?
मेरो त्यति ठुलो परिचय त छैन। सम्झनुस्, कुनै जन्ममा म तपाईँकै छोरो पो थिएँ कि?
निखिलका केही सफल चलचित्रहरूको नाम लिनुपर्दा पिञ्जडा, मायाको जाल, धड्कन, हामी तीन भाइ, भैरव आदि पर्दछन्।
मेरो मनैको फुल टिपी तिम्रो मनैमा सिउरिए, मेरो मनैको फुल टिपी तिम्रो मनैमा।
के भनिस्?
अन्त के त, देख्दा देख्दै ठोकिनु आएको अन्धा जस्तै।
नम्बर 6, दिलीप रायमाझी।
के भनिस्? फेरि भन्।
नेपाली सिनेमा इतिहासले प्राप्त गरेको सर्वोत्कृष्ट नेपाली चलचित्रहरूमध्ये एक पर्दछ दर्पण छाया र त्यही चलचित्रका मुख्य नायक हुन् दिलीप रायमाझी।
अब म अन्धालाई अन्धा भन्दा के भयो त अन्त?
त्यही त भनेको, त अन्धा होस्, आँखा देख्दैनस्, त्यसको चाहिँ आँखा फुटेको थियो।
भनिन्छ ठुलो सफलता हात पार्न सानो सानो कामलाई पनि उत्तिकै माया गर्नुपर्छ। सायद त्यसैले होला नायक नायिकाहरूको पछाडि ब्याकग्राउन्ड डान्सर भएर चलचित्र यात्रा सुरु गरेका दिलीप रायमाझी आज सर्वप्रिय नायकको रूपमा स्थापित छन्।
कालो चस्मा लौ है मैया विशाल बजारको, नगर्नु है सुर्ता मैया 2-4 हजारको।
राम्रो अभिनय मात्र नभएर उत्कृष्ट नृत्य क्षमता पनि भएका दिलीप रायमाझीका सफल चलचित्रहरूमध्ये पर्दछन् दर्पण छाया, जिन्दगानी, आफ्नो मान्छे, मितिनी, मुस्कान, बन्दगी, मुगलान आदि।
माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा।
यो कुन हगाई हो रे दादा? कुन हगाई हो यो? अरे आज के तपाईँ आज फलामै हग्नुहुन्छ? छिटो आउनु, मान्छे यहाँ मरिसक्यो।
नम्बर 5, सौगात मल्ल।
हग्ने बेलामा नबोल्नु क्या, हग्ने बेलामा नबोल्नु।
खाजा हग्नु भयो।
चलचित्रमा चित्रण गरिएका कुनै काल्पनिक पात्र यति चर्चित हुन सक्छ कि त्यो एउटा जीवन्त प्रतिमा नै बन्न सक्छ। जस्तै हलिउडमा James Bond, Joker, Indiana Jones, Batman, Iron Man, Spiderman आदि र बलिउडमा मोग्याम्बो, मुन्ना भाइ, चुलबुल पाण्डे, गब्बर सिंह आदि। यसरी नै नेपाली चलचित्र क्षेत्रको एउटा जीवन्त पात्र हो हाक्कु काले र त्यही हाक्कु काले हुन् सौगात मल्ल। सर्वगुण सम्पन्न कलाकार सौगात मल्लले जस्तो सुकै भूमिकालाई पनि सजिलैसँग उत्कृष्ट परिणाम दिएको पाइन्छ।
जिन्दगी दुःख सुखको सागर हो भन्ने थाहा थिएन तँलाई? अलिकति खप्न खपेर बस्न सकिँदैन? मेरो बानी थाहा छ तँलाई? के एक्टिङ गरिरहेको फेरि?
सौगातका धेरै सफल चलचित्रहरूमध्ये केहीको नाम लिनुपर्दा लुट 1 र 2, बदशाला, कबड्डी कबड्डी, लुकामारी, झ्यानाकुटी आदि पर्दछन्।
सपना सपना जान्दिन म झुटो कुरो बोल्दिन, पढ्या छैन
तपाईँहरूको न्यानो काखबाट म कहिले पनि टाढा हुन चाहदिनँ। त्यसकारण जबसम्म मेरो लास तपाईँहरूको घर आँगनबाट लगेको हुँदैन तबसम्म तपाईँहरू समक्ष र तपाईँहरूको त्यो न्यानो काख र न्यानो माया ममतामा म बसिरहनु भनी म भगवान्सँग प्रार्थना गर्दै।
नम्बर 4, स्वर्गीय श्रीकृष्ण श्रेष्ठ।
तर मेरो सोझो दाइले मेरो खुसीको लागि रुन पनि पाउनु भएन, किनकि मेरो मन रुन्छ भनेर।
आज हामी माझ केवल सम्झनामा मात्र सीमित स्वर्गीय श्रीकृष्ण श्रेष्ठ नेपाली सिने इतिहासमा कहिल्यै नमेटिने एउटा अमर नाम हो।
विपिनले उसलाई बिहे गरेर विदेशमा लगेर खुसीसँग राख्छु भनेको छ। ऊ खुसी रहोस्, योभन्दा बढी मलाई।
अभिनय सँगसँगै कुशल नृत्य क्षमताका माहिर श्रीकृष्ण श्रेष्ठले हामीलाई गोर्खाली, हामी तीन भाइ, आफ्नो मान्छे, आफन्त, सुख दुःख कहाँ भेटिएला, ए मेरो हजुर जस्ता कालजयी चलचित्रहरू उपहार दिएर गएका छन्।
जति म गर्छु आफूलाई माया, त्यो भन्दा धेरै तिमी मलाई गर्छौ।
सन् 2014मा श्रीकृष्ण श्रेष्ठको असामयिक निधनसँगै नेपाली सिनेमाले एउटा महान प्रतिभालाई अल्पायुमै गुमायो।
दिनमा घाम भए रातमा जुना, जति हाँसौँ जति नाचौँ दुई दिनको पाहुना हो, दुई दिनको पाहुना।
नम्बर 3, शिव श्रेष्ठ।
होइन आमा, यिनीहरूले मलाई thank you नगरिकन नजा भनेको।
एक्सन नायक रूपमा स्थापित शिव श्रेष्ठका हरेक भूमिकाले दर्शकलाई मोहनी लगाउने गर्थे।
मोहनी लाग्ला है गाउँलेको बोलीले, टाढा टाढा सहरको गीतले।
शिवले बोलेका हरेक डायलग जनजिब्रोमा झुन्डिएको हुन्थ्यो।
ए बाउ, COW काउ, काउ भने मेरो बाउ, होइन बाउ, मेरो बाउ।
पाकिस्तानी सिनेमा नगरीमा पनि राम्रै नाम कमाएका शिवले खेलेका केही उत्कृष्ट नेपाली चलचित्रहरूमा कान्छी, चिनो, सपना, ट्रक ड्राइभर, ठुल्दाई आदि पर्दछन्।
मेरो आमाले पनि फेरि केही भन्नुहुन्न होला। बिहेको झन्झट पनि किन गर्ने? गयो, सँगै बस्यो, सिद्धिहाल्यो, होइन?
नम्बर 2, भुवन केसी।
पागल हौ तिमी। झन् जति राम्रो संस्कारको कुराहरू सिकायो उति जङ्गली बेहोरा देखाउँछौ तिमी।
सुपरहिट नेपाली चलचित्रहरूलाई एउटै पानामा राखेर हेर्ने हो भने अधिकांश भाग सदाबहार नायक भुवन केसीको चलचित्रहरूले सजिएको पाइनेछ।
नयाँ नयाँ सजाओ है संसारा, सुख दुःख बाटो है मिलेर।
भुवनले कन्यादान दिएर रुवाएका मात्र छैनन्, ती दुई थोपा आँसु पुस्ने कुसुमे रुमाल पनि दिएका छन्।
सङ्गाली राखेको
उत्कृष्ट चलचित्रहरूको दक्षिणा अर्पण गरेका सुपरस्टार भुवन केसी र नेपाली दर्शक बीचको साइनो जुनी जुनीसम्म सम्झना बनेर रहिरहनेछ।
गहिरो गहिरो सागर जस्तै हाम्रो माया यस्तै हुन्छ र।
पृथ्वी नाम हो मेरो, साथीहरूको लागि यो हात सलाम हो, दुश्मनहरूको लागि यो हात सलाम हो।
नम्बर 1, राजेश हमाल।
मान्छे हुँ मान्छे, तर त जस्तो असुरको लागि शङ्कर शङ्कर हुँ, नरपिशाचको लागि नरसिंह र त जस्तो रक्तबीजको लागि नरदेवी उग्रचण्डी भद्रकालीको छोरा मान्छे शङ्कर हुँ शङ्कर।
राजेश हमालले आफ्नो समयमा पुरै नेपाली चलचित्र क्षेत्रलाई नै काँधमा लिएर हिँडेका थिए भन्दा सायद फरक नपर्ला। कुशल अभिनेता, प्रतिभाशाली र माझिएको व्यक्तित्वका धनी राजेश हमाल ठाउँ, समय र परिस्थिति अनुसार आफूलाई प्रस्तुत गर्न सक्ने क्षमता राखेका कलाकार हुन्।
नेपाल पहिलेको नेपाल रहेन त्यो मलाई थाहा छ, तर राजेश अझ त्यही राजेश हो।
जनमानसमा राजेश हमालको चर्चा उनको फिल्मी करियरको सुरुवातदेखि आजसम्म उत्तिकै भएको पाइन्छ। राजेश हमालको पक्ष होस् या विपक्षमा कुनै पनि व्यक्तिले दिएको व्यक्तिगत प्रतिक्रिया समेत सिङ्गो राष्ट्रको सरोकारको विषय बन्ने गरेको पाइन्छ। सायद त्यसैले होला आम जनताले भन्ने गर्छन् राजेश हमाल महानायक।
रङ्गी चङ्गी बैसामा खुलेकी, हेर मुहार थपक्कै बलेकी, हे गोली सिसाको, हे गोली सिसाको, ए मेरो माया किन रिसाको।
राजेश हमालका फिल्मी सागरबाट केही थोपा फिल्महरू उठाउने हो भने युगदेखि युगसम्म देवता, गोपीकृष्ण, सिमाना, अल्लारे, साथी, बसन्ती, जिन्दगानी, हामी तीन भाइ आदि पर्न जान्छन्।
आफ्नै गाउँ फर्किआए, नयाँ नयाँ सपना ल्याए।
कार्यक्रम अन्त्य गर्न अघि विशेष सम्मानका साथ उल्लेख गर्न चाहन्छौँ ती नायकहरू जो हाम्रो उत्कृष्ट 10मा नअटाए पनि करोडौं नेपालीहरूको मन मस्तिष्कमा अनन्तसम्म रहिरहनेछन्। सरोज खनाल, महजोडी, सुशील क्षेत्री, श्रवण घिमिरे, जीवन लुइटेल।
भन्छु आज मनका कुरा सुन्छौ।
र अब भने हाल व्यस्त रहेका अनि भविष्यमा उत्कृष्ट 10मा पर्ने सम्भावना र क्षमता बोकेका नायकहरू उल्लेख गर्दै कार्यक्रमको बिट मार्न चाहन्छौँ। अनमोल केसी, विपिन कार्की, खगेन्द्र लामिछाने, पल शाह, प्रदीप खड्का,